जिम्मेवारीले यहाँले प्रतिपक्षी दलहरू
प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन।
सवाल चाहिँ एउटा यो संसदमा गतिरोध कायम भइराखेको छ। अब सबैभन्दा ठुलो दल सत्तारूढ दलको सभापतिको जिम्मेवारीले यहाँले प्रतिपक्षी दलहरूसँग पनि संवाद गर्नुपर्ने हो कि अलि यो संसद जस्तो हुनुपर्ने त्यस्तो नभएको भनेर आलोचना हुन लाग्यो, यसमा चाहिँ यहाँको भूमिका के हुन्छ?
मैले कुराकानी पनि गरिरहेको छु, मेरो कुराकानी निरन्तर भइरहेको छ। म कुनै न कुनै ढङ्गमा संवादमा छु प्रतिपक्ष दलहरूसँग। प्रतिरोध अन्त्य हुन्छ, केही त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। प्रधानमन्त्रीले बोल्नु भएन भने प्रधानमन्त्री बोल्नुहुन्छ, मैले भनिसकेँ। एउटा के हुन्छ भने सरकारलाई अहिले हामीले धेरै कामहरू दिएका छौँ। 100वटा चाहिँ नि प्रतिबद्धता चाहिँ सार्वजनिक गरेको छ सरकारले। 100 दिनभित्र गर्नुपर्ने कामहरू छन्, बाचापत्रका कुराहरू छन्, मतलब निरन्तर गर्ने कामहरू भएको हुनाले अब अहिले नीति कार्यक्रम सकियोस्, बजेट सकियोस्, त्यसपछि प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ। आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी, सबैले चाहेको कुरा के छु प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन। केही विरोध गर्न स्वाभाविक हो, ल्याऊ भन्नु माग गर्नु स्वाभाविक हो, तर बन्दै गर्नुपर्ने, त्यो घेर्नै पर्ने, त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिका हिसाबले प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन। हस्, ल अन्तिम।
एउटा अस्योर गराइदिनु न, जस्तो कि धेरैले अब के पनि प्रश्न गर्दा छ भने सभापति र प्रधानमन्त्री बिच कतै ट्युनिङ तलमाथि भएको हो कि भन्ने पनि सशङ्का छ है। त्यसलाई चाहिँ तपाईँले एज अ सभापति, तमाम मिडियाहरू हुनुहुन्छ, कसरी क्लियरिफाई गर्नुहुन्छ कि वास्तवमा त्यस्तो खालको फ्र्याक्सन देखिन थालेको हो, सत्ता पक्षकै मान्यहरू बिच एक खालको त्यो शङ्का पैदा हुन लागेको हो रवि र बालेन बिच?
कहीँ छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्, मेरो शुभकामना छ। राज्य व्यवस्था समिति मात्र होइन, कुनै पनि समितिमा छलफल हुँदा मन्त्रीज्यूहरू जानै पर्छ। कुनै कारणले कहिलेकाहीँ अर्को जरुरी काम पर्छ, किनभने मन्त्रीहरूको जिम्मेवारी फेरि फरक फरक जिम्मेवारी पनि छ। त्यस्तो अवस्थामा केही त्यस्तो अप्ठ्यारो परेर नआउँदाखेरि बैठक कन्टिन्यू गरौँ भनेर सहमति भयो भने कन्टिन्यू गरेर त्यो सन्देश, ती प्रश्नहरू नपुग्ने त होइन, तर मान्यज्यूहरू, उपस्थित मान्यज्यूहरू चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्षले होस्, होइन, मन्त्रीको उपस्थिति नभई त कुरा नगरौँ भन्दाखेरि बैठक सार्नै पर्छ उहाँहरूले माग्दाखेरि। तर बैठक गरेर बैठकमा उठेका विषयलाई मन्त्रीलाई जिम्मेवार गराउन सकिने प्रावधान पनि हुन्छ। त्यो चाहिँ सदस्यहरूको एउटा सार्वभौमिक अधिकारका रूपमा मैले बुझेको छु। यो अहिले मैले तपाईँबाट मात्र सूचना पाएँ, म दिनभरि व्यस्त भएको हुनाले। तर सामान्यतया मन्त्रीहरू जाने पनि चलन छ। कहिलेकाहीँ संसदमा मन्त्रीहरू नपुगेको पनि अवस्था छ, ती भइरहने कुराहरू पनि, तर त्यो निरन्तर भइरहन पाउँदैन। निरन्तर सधैँ मन्त्री नजाने भन्ने चाहिँ हुँदैन। कहिलेकाहीँ नभ्याउने हुनसक्छ, तर सधैँ नजाने भन्ने होइन। त्यस्तो प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन।
सवाल चाहिँ एउटा यो संसदमा गतिरोध कायम भइराखेको छ। अब सबैभन्दा ठुलो दल सत्तारूढ दलको सभापतिको जिम्मेवारीले यहाँले प्रतिपक्षी दलहरूसँग पनि संवाद गर्नुपर्ने हो कि अलि यो संसद जस्तो हुनुपर्ने त्यस्तो नभएको भनेर आलोचना हुन लाग्यो, यसमा चाहिँ यहाँको भूमिका के हुन्छ?
मैले कुराकानी पनि गरिरहेको छु, मेरो कुराकानी निरन्तर भइरहेको छ। म कुनै न कुनै ढङ्गमा संवादमा छु प्रतिपक्ष दलहरूसँग। प्रतिरोध अन्त्य हुन्छ, केही त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। प्रधानमन्त्रीले बोल्नु भएन भने प्रधानमन्त्री बोल्नुहुन्छ, मैले भनिसकेँ। एउटा के हुन्छ भने सरकारलाई अहिले हामीले धेरै कामहरू दिएका छौँ। 100वटा चाहिँ नि प्रतिबद्धता चाहिँ सार्वजनिक गरेको छ सरकारले। 100 दिनभित्र गर्नुपर्ने कामहरू छन्, बाचापत्रका कुराहरू छन्, मतलब निरन्तर गर्ने कामहरू भएको हुनाले अब अहिले नीति कार्यक्रम सकियोस्, बजेट सकियोस्, त्यसपछि प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ। आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी, सबैले चाहेको कुरा के छु प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन। केही विरोध गर्न स्वाभाविक हो, ल्याऊ भन्नु माग गर्नु स्वाभाविक हो, तर बन्दै गर्नुपर्ने, त्यो घेर्नै पर्ने, त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिका हिसाबले प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन। हस्, ल अन्तिम।
एउटा अस्योर गराइदिनु न, जस्तो कि धेरैले अब के पनि प्रश्न गर्दा छ भने सभापति र प्रधानमन्त्री बिच कतै ट्युनिङ तलमाथि भएको हो कि भन्ने पनि सशङ्का छ है। त्यसलाई चाहिँ तपाईँले एज अ सभापति, तमाम मिडियाहरू हुनुहुन्छ, कसरी क्लियरिफाई गर्नुहुन्छ कि वास्तवमा त्यस्तो खालको फ्र्याक्सन देखिन थालेको हो, सत्ता पक्षकै मान्यहरू बिच एक खालको त्यो शङ्का पैदा हुन लागेको हो रवि र बालेन बिच?
कहीँ छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्, मेरो शुभकामना छ। राज्य व्यवस्था समिति मात्र होइन, कुनै पनि समितिमा छलफल हुँदा मन्त्रीज्यूहरू जानै पर्छ। कुनै कारणले कहिलेकाहीँ अर्को जरुरी काम पर्छ, किनभने मन्त्रीहरूको जिम्मेवारी फेरि फरक फरक जिम्मेवारी पनि छ। त्यस्तो अवस्थामा केही त्यस्तो अप्ठ्यारो परेर नआउँदाखेरि बैठक कन्टिन्यू गरौँ भनेर सहमति भयो भने कन्टिन्यू गरेर त्यो सन्देश, ती प्रश्नहरू नपुग्ने त होइन, तर मान्यज्यूहरू, उपस्थित मान्यज्यूहरू चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्षले होस्, होइन, मन्त्रीको उपस्थिति नभई त कुरा नगरौँ भन्दाखेरि बैठक सार्नै पर्छ उहाँहरूले माग्दाखेरि। तर बैठक गरेर बैठकमा उठेका विषयलाई मन्त्रीलाई जिम्मेवार गराउन सकिने प्रावधान पनि हुन्छ। त्यो चाहिँ सदस्यहरूको एउटा सार्वभौमिक अधिकारका रूपमा मैले बुझेको छु। यो अहिले मैले तपाईँबाट मात्र सूचना पाएँ, म दिनभरि व्यस्त भएको हुनाले। तर सामान्यतया मन्त्रीहरू जाने पनि चलन छ। कहिलेकाहीँ संसदमा मन्त्रीहरू नपुगेको पनि अवस्था छ, ती भइरहने कुराहरू पनि, तर त्यो निरन्तर भइरहन पाउँदैन। निरन्तर सधैँ मन्त्री नजाने भन्ने चाहिँ हुँदैन।
प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन।
सवाल चाहिँ एउटा यो संसदमा गतिरोध कायम भइराखेको छ। अब सबैभन्दा ठुलो दल सत्तारूढ दलको सभापतिको जिम्मेवारीले यहाँले प्रतिपक्षी दलहरूसँग पनि संवाद गर्नुपर्ने हो कि अलि यो संसद जस्तो हुनुपर्ने त्यस्तो नभएको भनेर आलोचना हुन लाग्यो, यसमा चाहिँ यहाँको भूमिका के हुन्छ?
मैले कुराकानी पनि गरिरहेको छु, मेरो कुराकानी निरन्तर भइरहेको छ। म कुनै न कुनै ढङ्गमा संवादमा छु प्रतिपक्ष दलहरूसँग। प्रतिरोध अन्त्य हुन्छ, केही त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। प्रधानमन्त्रीले बोल्नु भएन भने प्रधानमन्त्री बोल्नुहुन्छ, मैले भनिसकेँ। एउटा के हुन्छ भने सरकारलाई अहिले हामीले धेरै कामहरू दिएका छौँ। 100वटा चाहिँ नि प्रतिबद्धता चाहिँ सार्वजनिक गरेको छ सरकारले। 100 दिनभित्र गर्नुपर्ने कामहरू छन्, बाचापत्रका कुराहरू छन्, मतलब निरन्तर गर्ने कामहरू भएको हुनाले अब अहिले नीति कार्यक्रम सकियोस्, बजेट सकियोस्, त्यसपछि प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ, आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी सबैले चाहेको कुरा के छु प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन। केही विरोध गर्न स्वाभाविक हो, ल्याऊ भन्नु माग गर्नु स्वाभाविक हो, तर बन्दै गर्नुपर्ने, त्यो घेर्नै पर्ने त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिका हिसाबले प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन। हस्, ल अन्तिम
एउटा अस्योर गराइदिनु न, जस्तो कि धेरैले अब के पनि प्रश्न गर्दा छ भने सभापति र प्रधानमन्त्री बीच कतै ट्युनिङ तलमाथि भएको हो कि भन्ने पनि सशङ्का छ है। त्यसलाई चाहिँ तपाईँले एज अ सभापति तमाम मिडियाहरू हुनुहुन्छ, कसरी क्लियरिफाई गर्नुहुन्छ कि वास्तवमा त्यस्तो खालको फ्र्याक्सन देखिन थालेको हो, सत्ता पक्षकै मान्यहरू बीच एक खालको त्यो शङ्का पैदा हुन लागेको हो रवि र बालेन बीच?
कहीँ छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्, मेरो शुभकामना छ। राज्य व्यवस्था समिति मात्र होइन, कुनै पनि समितिमा छलफल हुँदा मन्त्रीज्यूहरू जानै पर्छ। कुनै कारणले कहिलेकाहीँ अर्को जरुरी काम पर्छ, किनभने मन्त्रीहरूको जिम्मेवारी फेरि फरक फरक जिम्मेवारी पनि छ। त्यस्तो अवस्थामा केही त्यस्तो अप्ठ्यारो परेर नआउँदाखेरि बैठक कन्टिन्यू गरौँ भनेर सहमति भयो भने कन्टिन्यू गरेर त्यो सन्देश, ती प्रश्नहरू नपुग्ने त होइन, तर मान्यज्यूहरू, उपस्थित मान्यज्यूहरू चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्षले होस्, होइन मन्त्रीको उपस्थिति नभई त कुरा नगरौँ भन्दाखेरि बैठक सार्नै पर्छ उहाँहरूले माग्दाखेरि। तर बैठक गरेर बैठकमा उठेका विषयलाई मन्त्रीलाई जिम्मेवार गराउन सकिने प्रावधान पनि हुन्छ। त्यो चाहिँ सदस्यहरूको एउटा सार्वभौमिक अधिकारका रूपमा मैले बुझेको छु। यो अहिले मैले तपाईँबाट मात्र सूचना पाएँ, म दिनभरि व्यस्त भएको हुनाले। तर सामान्यतया मन्त्रीहरू जाने पनि चलन छ। कहिलेकाहीँ संसदमा मन्त्रीहरू नपुगेको पनि अवस्था छ, ती भइरहने कुराहरू हुन्, तर त्यो निरन्तर भइरहन पाउँदैन। निरन्तर सधैँ मन्त्री नजाने भन्ने चाहिँ हुँदैन। कहिलेकाहीँ नभ्याउने हुनसक्छ, तर सधैँ नजाने भन्ने हो। प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन।
सवाल चाहिँ एउटा यो संसदमा गतिरोध कायम भइराखेको छ। अब सबैभन्दा ठुलो दल सत्तारूढ दलको सभापतिको जिम्मेवारीले यहाँले प्रतिपक्षी दलहरूसँग पनि संवाद गर्नुपर्ने हो कि अलि यो संसद जस्तो हुनुपर्ने त्यस्तो नभएको भनेर आलोचना हुन लाग्यो, यसमा चाहिँ यहाँको भूमिका के हुन्छ?
मैले कुराकानी पनि गरिरहेको छु, मेरो कुराकानी निरन्तर भइरहेको छ। म कुनै न कुनै ढङ्गमा संवादमा छु प्रतिपक्ष दलहरूसँग। प्रतिरोध अन्त्य हुन्छ, केही त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। प्रधानमन्त्रीले बोल्नु भएन भने प्रधानमन्त्री बोल्नुहुन्छ, मैले भनिसकेँ। एउटा के हुन्छ भने सरकारलाई अहिले हामीले धेरै कामहरू दिएका छौँ। 100वटा चाहिँ नि प्रतिबद्धता चाहिँ सार्वजनिक गरेको छ सरकारले। 100 दिनभित्र गर्नुपर्ने कामहरू छन्, बाचापत्रका कुराहरू छन्, मतलब निरन्तर गर्ने कामहरू भएको हुनाले अब अहिले नीति कार्यक्रम सकियोस्, बजेट सकियोस्, त्यसपछि प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ, आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी सबैले चाहेको कुरा के छु प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन। केही विरोध गर्न स्वाभाविक हो, ल्याऊ भन्नु माग गर्नु स्वाभाविक हो, तर बन्दै गर्नुपर्ने, त्यो घेर्नै पर्ने त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिका हिसाबले प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन। हस्, ल अन्तिम
एउटा अस्योर गराइदिनु न, जस्तो कि धेरैले अब के पनि प्रश्न गर्दा छ भने सभापति र प्रधानमन्त्री बीच कतै ट्युनिङ तलमाथि भएको हो कि भन्ने पनि सशङ्का छ है। त्यसलाई चाहिँ तपाईँले एज अ सभापति तमाम मिडियाहरू हुनुहुन्छ, कसरी क्लियरिफाई गर्नुहुन्छ कि वास्तवमा त्यस्तो खालको फ्र्याक्सन देखिन थालेको हो, सत्ता पक्षकै मान्यहरू बीच एक खालको त्यो शङ्का पैदा हुन लागेको हो रवि र बालेन बीच?
कहीँ छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्, मेरो शुभकामना छ। राज्य व्यवस्था समिति मात्र होइन, कुनै पनि समितिमा छलफल हुँदा मन्त्रीज्यूहरू जानै पर्छ। कुनै कारणले कहिलेकाहीँ अर्को जरुरी काम पर्छ, किनभने मन्त्रीहरूको जिम्मेवारी फेरि फरक फरक जिम्मेवारी पनि छ। त्यस्तो अवस्थामा केही त्यस्तो अप्ठ्यारो परेर नआउँदाखेरि बैठक कन्टिन्यू गरौँ भनेर सहमति भयो भने कन्टिन्यू गरेर त्यो सन्देश, ती प्रश्नहरू नपुग्ने त होइन, तर मान्यज्यूहरू, उपस्थित मान्यज्यूहरू चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्षले होस्, होइन मन्त्रीको उपस्थिति नभई त कुरा नगरौँ भन्दाखेरि बैठक सार्नै पर्छ उहाँहरूले माग्दाखेरि। तर बैठक गरेर बैठकमा उठेका विषयलाई मन्त्रीलाई जिम्मेवार गराउन सकिने प्रावधान पनि हुन्छ। त्यो चाहिँ सदस्यहरूको एउटा सार्वभौमिक अधिकारका रूपमा मैले बुझेको छु। यो अहिले मैले तपाईँबाट मात्र सूचना पाएँ, म दिनभरि व्यस्त भएको हुनाले। तर सामान्यतया मन्त्रीहरू जाने पनि चलन छ। कहिलेकाहीँ संसद।